विभिन्न ठाउँमा विभिन्न अभियानहरू गर्दै गर्दै हामी आज यो सातदोबाटोको सप्तेश्वर शिव मन्दिरमा हामी आज आइपुगेका छौँ। हाम्रो आज 12 गते कलश यात्रा सँगसँगै कथाको प्रारम्भ पनि आजैबाट हुनेछ र यो श्रावण महिना मासहरूको मास, उत्तम मास श्रावण मास। यो श्रावण मासमा शिवजीको अत्यन्तै महत्त्व छ, त्यो सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई पनि अवगत छँदैछ। यो श्रावण महिनामा हामीले 12 गतेबाट 21 गतेसम्म शिव महापुराण आयोजना गर्दैछौँ यो सातदोबाटोको सप्तेश्वर शिव मन्दिरमा। यदि हजुरहरूलाई पनि पाएक पर्छ भने यस स्थानमा पक्का पनि आउनुहोला। हामीले विभिन्न बेलपत्र अर्पण गर्ने, तुलादान गर्ने, हवन आदि कर्महरू गर्ने इत्यादि धार्मिक कर्महरू हामीले गर्ने गरेका छौँ, गर्छौँ। र शिवजीका विभिन्न देवलीला झाँकीहरू राष्ट्रिय कलाकारज्यूहरू बेजोड हाम्रा कलाकारज्यूहरूबाट भजन प्रस्तुति पनि हुनेछ। साथसाथै म स्वयंले पनि हजुरहरूलाई शिवजीको महत्त्व दर्शाउँदै शिव महापुराण श्रवण गराउँदैछु। यो अवसर अपूर्ण अवसर, अभूतपूर्व अवसर, यो अवसर पक्कै पनि हजुरहरूले छुटाउनु हुन्न भन्दै हजुरहरू पक्का पनि यस महायज्ञमा सहभागी हुन हार्दिक अनुरोध गर्न चाहन्छु। राधे राधे। यो यज्ञ 11 दिनको हुन्छ, कलश यात्रा र पूर्णाहुति सहित 9 दिन कथा हुन्छ। हाम्रो 11 दिन चल्नेछ। पक्कै आउँदै हुनुहुन्छ हाम्रो भारतबाट विभिन्न। हामीले अब यसको लगत्तै हामीले चाहिँ थाइल्यान्डमा कार्यक्रम गर्दैछौँ। त्यहाँको आयोजकहरू पनि यहाँ केही दिनमा आउने हामीलाई जानकारी भएको छ, त्यहाँ पनि आउँदै हुनुहुन्छ। विभिन्न ठाउँबाट यहाँ भक्तजन आउने क्रम छ। यो श्रावणको महिनामा हामी पशुपतिनाथ मन्दिरहरू धेरै गयौँ। यसपालि सप्तेश्वर मन्दिरमा पनि यो महायज्ञ चल्दैछ। यो महायज्ञको पनि अवलोकन गर्नुहोला। यो सप्तेश्वर महादेव मन्दिरको पनि शक्ति हजुरहरूले पक्कै पनि प्राप्त गर्न सक्नुहुनेछ। बेलपत्र अर्पण गर्न, त्यसै गरी यो महायज्ञ अवलोकन गर्न पक्कै पनि आउनुहुन अनुरोध गर्न चाहन्छु। हस्, राधे राधे।